हजुर, यहाँहरूलाई स्वागत छ फेरि पनि। आज आइतबारको दिन हो, 12 बजेर 11 मिनट गएको छ हाम्रो स्टुडियो घडीमा। र धेरै श्रोताहरूलाई थाहा छ कि यो आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजेसम्म चाहिँ हाम्रो यो ज्योतिषशास्त्रको, वास्तुशास्त्रको जानकारी आउँछ भनेर। अब यो ज्योतिषशास्त्र प्राचीन समयदेखि चलेको, कसैले विश्वास भन्लान्, कसैले अन्धविश्वास भन्लान्, होइन? त्यसमा त हाम्रो केही भनाइ छैन। र यहाँका केही धार्मिक आस्था, सामाजिक मनोविज्ञानसँग पनि ज्योतिषशास्त्रको प्राचीन समयदेखिको एउटा सम्बन्ध भेटिन्छ। हुन त अहिले अब राजनीतिक चेतनाका कुराहरूले, आर्थिक स्वतन्त्रताका कुराहरूले, यौन स्वतन्त्रताका कुराहरूले अब यी धेरै मान्यताहरूमा, आस्थाहरूमा चाहिँ विचलन आएको छ। त्यसले गर्दा झन् मान्छेहरूमा मनोवैज्ञानिक असरहरू परेको पनि भेटिन्छ है। ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर हाम्रो कुरोहरूलाई चाहिँ हामी जोड्छौँ। अब ज्योतिषशास्त्रमा केही मान्यताहरू छन्, जस्तो कि अब अहिले लगभग आज यो 2 बजेसम्म नै भनौँ न है, 1 बजेर 49 मिनट दिएको छ मैले यो जुन प्रयोग गर्ने गणितको सफ्टवेयरले चाहिँ। चन्द्रमा मीन राशिमा छन्। अब हाम्रो ज्योतिषमा के हुन्छ भने चन्द्रमा कुम्भ राशि र मीन राशिमा हुँदा ठ्याक्कै 5 दिन हुन्छ, त्यसलाई धनिष्ठा पञ्चक भन्ने चलन छ। र त्यो धनिष्ठा पञ्चकमा चाहिँ अब आफ्ना आस्थाहरू पनि छन्। त्यसमा एउटा अनौठो खालको आस्था चाहिँ के छ भने नि, धनिष्ठा पञ्चकको समय अवधिमा कसैको निधन भयो, त्यसको दाह संस्कार गर्नु पर्यो भने त्यसलाई चाहिँ 5वटा प्रतीकात्मक लास बनाउने भन्ने, जलाउने, त्यो एउटा थ्योरी पनि छ। अब यस्तो कुराहरूमा अहिले प्राय विचलन आइसकेकोले भेटिन्छ। त्यसै गरी अहिले शुक्र अस्त छ। शुक्र अस्तको कुरोमा पनि जस्तो हाम्रो नेपालको अहिले राजनीतिमा ठुल्ठुलो कुराहरू जस्तो निर्वाचनका कुराहरूमा जति पनि अहिले उम्मेदवारी घोषणाका कुराहरू छन्, प्रचार प्रसार यताउता धेरै कुराहरू शुक्र अस्तको समयमै भएको छ। जस्तो विभिन्न पार्टीहरू मिल्ने, जुट्ने, फुट्ने कुराहरू पनि छ, यो सब अहिले शुक्र अस्तको समयमा पनि भएको छ। अब यस्तो कुरोलाई हाम्रो ज्योतिषीहरूले चाहिँ सुखद परिणाम नहुन सक्छ भनेर भन्छ। अब त्यसमा केही मान्छेका अब आफ्ना आस्थाका कुराहरू, सामाजिक मूल्यका मान्यताका कुराहरू पनि भेटिन्छ। जस्तो कि सामाजिक सञ्जालतिर हाम्रो काठमाडौँको पूर्व मेयरले चाहिँ एउटा तीर्थस्थलमा जानुभएको विषयमा धेरै धर्मशास्त्रीहरूले अलिकति प्रतिक्रिया जनाउनु भएको थियो। एउटा त अहिले शुक्र अस्त छ, त्यसमा फेरि उहाँको चाहिँ पिताको निधन भएको 1 वर्ष पनि पुगेको छैन। त्यस्तो बेलामा चाहिँ पितृकार्यको बेलामा देवकार्य गर्न हुँदैन, तीर्थस्थल जान हुँदैन, भाकलहरू गर्न हुँदैन भन्ने हाम्रो सामाजिक मनोविज्ञान हो। तर अर्थ राजनीतिमा लाग्ने कुरोमा या अर्थ राजनीतिमा लागेको व्यक्तिमा प्रायः त्यस्तो कुरो नमान्न पनि सक्छन्, त्यो कुरो पनि छ। केही त्यो हाम्रा ज्योतिषीहरूले, पण्डितहरूले, धर्मशास्त्रीहरूले सामाजिक सञ्जाल प्रायः नेपालीहरू फेसबुकमा बढी एक्टिभ छन्, त्यहाँ ती प्रतिक्रियाहरू लेखेको देखेको थिएँ मैले पनि। अब यी कुराहरू कुनै कानुनी वैज्ञानिक कुरा त होइन, जुठो परेको मन्दिर किन गइस् भन्न त मिल्दैन, तर पनि जुठो परेको बेला मन्दिर नजाने भन्ने चाहिँ 1 वर्षसम्म चाहिँ त्यो यहाँको सामाजिक मनोविज्ञानको कुरा हो त्यो, जसलाई धार्मिक आस्थाले ती कुराहरूलाई चाहिँ टेवा दिएको छ। अब ज्योतिषशास्त्रमा ती सामाजिक आस्थाका मूल्यका कुराहरूलाई पनि हामीले कतिपय अवस्थामा जोड्नुपर्छ, त्यो पनि हाम्रो परिपाटी छ। बढी चलेको भनेको चाहिँ फलित ज्योतिषको कुरो हो। फलित ज्योतिषमा फलादेश गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ भनेर फलादेश गर्ने हो। अब फलादेश गर्ने त अब अन्य परिपाटीहरू पनि छन्, जस्तो राजनीतिक शास्त्रीहरूले राजनीतिक कुराहरू गर्छन्, समाजशास्त्री धर्मशास्त्रीहरू पनि छन् है। अब ज्योतिष शास्त्रीले चाहिँ बहुत अनौठो खालको कुरा गर्छ। आकाशमा घुमिरहेका ग्रहहरूले तिमीलाई भाग्य दुर्भाग्यलाई असर गर्छ भनेर भन्छ। त्यही कुरोलाई अहिले हामी प्रत्यक्ष जोड्ने हो। यदि तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छ भने अहिले प्रत्यक्ष हामीलाई फोन गर्न सक्नुहुन्छ 400 1724, 400 1728मा। अब यो ज्योतिषशास्त्रले बताएको कुराहरूलाई मैले स्वाभाविक रूपमा यसो जानकारी लिने हिसाबले पनि जोड्छु। जसरी हामी मेडिकल साइन्समा जान्छौँ होइन, अब एभरेज नेपालीको सुगर, प्रेसर, थाइरोइड बढेको देखाउँछ। अब कुनै डक्टरले अलिकति बढी डर देखाइदिन्छ, कुनै डक्टरले सुगर प्रेसर बढिहालेछ अलिकति बार्नु पनि पर्छ, औषधि छोड्न हुँदैन भनेर मोटिभेसनल तरिकाले पठाइदिन्छ। त्यस्तै अब कानुनमा कुरा त्यही हो, धर्मको कुरा त्यही हो है। अब कानुनमा पनि एकदम सामान्य सामान्य नियमहरू पनि छ है। जस्तो कि अब नेपालको केसमा बलात्कार र गाडीको केसमा एकदम डेन्जर कानुन छ। बलात्कारीलाई त्यो छुटाउन मिल्दैन, तर त्यो बलात्कारीले बलात्कार गरेको केटीलाई मारेपछि फेरि त्यसलाई पछि छुटाउन मिल्छ, त्यसले उसलाई सिधै मारिदिन्छ। गाडीको केसमा त्यही छ। गाडीले दुर्घटनामा जस्तो अब एकजना हामीसँग नै पढेको मान्छेलाई गाडीले ब्याक गरेर खिचेर मारिदियो। अब त्यसमा कानुन यति कडा छ कि उसले त्यो मार्दाखेरि नै ऊ सुरक्षित हुन्छ। यस्ता कुराहरू पनि छन्। त्यस्तै अब प्रहरीमा छ, अहिले प्रहरीहरू पनि धेरै बदनाम छन्। अब राम्रो तरुनी मिलाइदिने, अलि महँगो रक्सी मिलाइदियो भने तिनीहरूको केसै डिसमिस गरिदिन्छन्, फाइलै च्यातेर फालिदिन्छन्। हामी एकदम अराजक अवस्थाबाट गुज्रिरहेका छौँ। त्यो किन भएको छैन? बृहस्पति अत्याचारी छ अहिले। अब विश्वमा नै युद्धको एकदम ठुलो माहौल बढिरहेछ। यो बृहस्पति अतिचारी चाहिँ एकदम डेन्जर छ। यो अझ लगभग अहिले 26 भयो भने चाहिँ 33 भनेको त्यो 4 2 5, अझ 5 वर्ष विश्व एकदमै अक्रान्त अवस्थामै रहन्छ। यस्तो कुराहरू चाहिँ ज्योतिषमा आउँछ। बृहस्पति भनेको कानुनको, धर्मको, सतको ग्रह। त्यो अझ अत्याचारी भएपछि गुटुङठुङ सबै कुरो बिग्रिन्छ। त्यसले गर्दाखेरि यस्तो बहुत अनौठो अनौठो कुरोहरू चाहिँ हाम्रो ज्योतिषमा आउँछ। त्यो चाहिँ जन्मिँदाखेरिमा त्यस्तो ग्रहको कुरा आउँछ र अहिले आकाशमा भइरहेको ग्रहले देशकाल परिस्थितिलाई के कस्तो गर्छ भन्ने कुरो पनि आउँछ। त्यो सबै कुराहरूलाई हामी जोड्छौँ र बढी चलेको चाहिँ यो जन्ममिति र समयको आधारबाट फलादेश खण्ड नै हो। कोही टेलिफोन सम्पर्कमा आउनु भएको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हेलो।
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ए गुरु नमस्ते, म यहाँ काठमाडौँबाटै गुरु।
काठमाडौँ कुन ठाउँ तपाईँको?
यहाँ जोरपाटी।
जोरपाटी। अनि यो ज्योतिष कसको हेराउन खोज्नुभयो?
गुरु ज्योतिष यस्तो छ, मैले चिन्ह भन्दा नि एउटा प्रश्न हेर्न सोध्न खोजेको।
ल त ठिक छ, तपाईँ कुरो के हो भन्नुहोस् तपाईँलाई।
मेरो एउटा इक्जाम दिएको थिएँ, त्यो पास हुन्छ कि हुँदैन भनेर सोध्न खोजेको।
ए त्यसलाई प्रश्न ज्योतिषमा लिन मिल्छ है।
हजुर गुरु।
एकछिन पर्खनुहोस् है त तपाईँलाई। ल एकछिन गर्नु त। 1देखि लिएर 249 भित्रमा कुनै एउटा नम्बर भन्नुहोस् त।
9 नम्बर।
9 नम्बर भनेपछि ओके ओके, लिभ the लग्न, यसो त प्रश्न लग्न ओके भन्दाखेरि नि तपाईँको एक जग्गै कम्पिटेटिभ एक्जामिनेसन हो, जागिर खानेको हो।
जागिरै भन्नाले मेरो बार काउन्सिलको हो क्या।
ए त्यसलाई कम्पिटेटिभ सजिलै लिन्छ।
हजुर।
तपाईँको सिक्स्थ हाउसको लर्ड राहु, फर्स्ट हाउसको lord Ketu, Ketu is the constellation of Venus and sub of moon. Moon भनेपछि तपाईँ आशावादी हुन सक्नुहुन्छ। ल
यस पास हुने सम्भावना राम्रै छ गुरु।
त्यो सम्भावना बढी छ। मुन ठिकै छ। तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म कन्फिडेन्ट ठिकै ठिकै छु, त्यस्तो धेरै हाइली पनि छैन, त्यति निराश पनि छैन।
तर तपाईँको ल प्लानेट चाहिँ तपाईँको फेभरमा देखाएको छ है त।
ए हस्
ल ल इन्जोय गर्नुहोस् है त।
हस् हस्, धन्यवाद।
ल अहिले हामी छुट्यौँ है। यो ठिकै छ। ज्योतिषमा प्रश्न, जन्म र सगुन तिनवटा फेद छ। अब जन्म नहुनेले प्रश्नबाट पनि गर्न मिल्छ। अर्को कोही पनि टेलिफोन सम्पर्कमा आउनु भएको जस्तो छ, उहाँलाई पनि लिइहाल्नु त है त। हेलो,
हजुर,
हजुर हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म बौद्धबाट हजुर।
बौद्ध भने अहिले जोरपाटी, अहिले बौद्ध ठिकै छ। आज त्यतै भाइब्रेसन बढी गएको जस्तो छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
छोराको हजुर।
कति हो छोराको जन्म? तपाईँलाई अङ्ग्रेजी मिति थाहा छैन होला, ल विक्रम सम्वत भन्नुहोस् त।
2061 साल।
61 कि 66?
61।
ल बिस्तारै भन्नु, 2061 साल
भदौ 31 गते।
भन्नुहोस्। 31 भदौ 2061 भनेपछि त छोरो ठुलै भइसक्यो। कता 16 सेप्टेम्बर 4 भनेपछि कति बजीतिर जन्मेको
राति 1 बजे।
भन्दा त्यो अघिल्लो दिनको राति कि भोलिपल्टको राति?
त्यही राति।
ए त्यसैको राति, राति 1 बजे।
हजुर हजुर।
के थरियो तपाईँहरू? हजुर,
परिवार।
परिवारका राशिफल सासिफल हेर्ने चलन छ कि छैन?
सबै छ ज्योतिषहरूको र हाम्रो एउटै छ।
अनि एउटै हो, तर त्यसमा अब यो अहिले अलिकति उ छ क्या, कुरो अर्कै छ।
हजुर।
मीन राशि हेर्छ कि मेष राशि हेर्छ?
मेष राशि नै हो।
मेष राशि हेर्छ भन्दाखेरि ल ठिकै छ।
हजुर
अब छोरोले त्यसले त असर नगर्ला, पक्नुहोस् है त।
हजुर
भन्दा जुन तपाईँको भनाइअनुसार 31 गतेको राति होइन, भन्दा 32 गतेको बिहान त होइन नि, 31 गतेको राति नै हो भने ल ठिकै छ।
हजुर हजुर हजुर। होइन होइन।
अनि के कुरो सोधौँ जस्तो लाग्यो त?
होइन, अहिले ठिकै नै छ केटो, अब विदेशमा छ होइन।
हजुर हजुर,
अनि अब के छ त्यसको दशा गरेर के कस्तो छ भनेर बुझ्नु।
ए ए ए भन्दाखेरि हुन त त्यसले औँसीको भोलि पर्सिपल्ट ल ठिकै छ, त्यसले केही फरक पारेन। यता बृहस्पति राहु सकिन लागेको रहेछ, ल ठिकै छ, ग्रह त ठिक ठिकै देखाएको छ। राहु चाहिँ अब भन्दा राहुले विदेश पठाए केही फरक परेन।
राहुले घर छोडाउँछ, नभए बाबुआमालाई पिर्छ भन्ने थ्योरी पनि छ क्या ज्योतिषमा, त्यो थ्योरी पनि छ। अब विदेश गएछ, राहु सकेर बृहस्पति आउँदैछ, राम्रा राम्रा दिन आउँदैछन् केटाका, ल है त, त्यही भनिदिनुहोस् भाइ। अब एक डेढ वर्षले दुःख गर, त्यसपछि राम्रो दिन आउँछ भनिदिनुहोस् है त। ल ल हवस् ल है त। राहुले विदेश गयो स्वाभाविक कुरा ल। ठिकै छ। यो हामी अलिक क्रूर ग्रहहरू चल्दाखेरि अलिकति एकान्त बिरानो भुइँमा गएर दुःख गर्नुपर्छ भन्ने थ्योरी पनि छ। यो हाम्रो चाहिँ महेन्द्रवादको चिन्तन हो क्या, दुःख सुख के आफ्नो हाम्रो आफसमा बाँडौँला के भन्ने छ नि होइन। अब हाम्रो चाहिँ यताउता मिलेर बस्ने थ्योरी हो। अब अहिले त्यो थ्योरीले काम गर्दैन, पारिवारिक विखण्डन धेरै छ अहिले। बाउ एउटासँग लागेको हुन्छ, आमा अरूसँग लागेको हुन्छ, छोराछोरी विदेशमा आफै दुःख गरिरहेको हुन्छन् है। यी कुराहरूलाई चाहिँ हामी पनि बुझ्छौँ। तर ज्योतिषीहरूले जस्तो कि अब यो राहु केतुहरू जुन क्रूर ग्रहहरू छन्, ती ग्रहहरूको समयावधिमा घर परिवारमा अलिकति केही विचलनहरू आउँछ या घर परिवार छोडेर मान्छे अलिकति दुःख गर्नुपर्छ भन्ने थ्योरीहरूलाई पनि फलो गर्छन् है। यस्तै यस्तै कुरा जोड्ने हामी प्रत्यक्ष कार्यक्रम आइरहेको छ। प्राविधिक मित्र के छ, यो फोन लिन भ्याइन्छ कि विश्राममा जाने समय हो? विश्राममा जाने समय भएको जानकारी प्राप्त भएको छ है। रेडियो सुन्दै होला गर्नु होला, म केही समय फेरि आउँछु।